प्रस्तुत छ कवि सुमिना अभिलाषीका चार कविताहरू। पहिलो कविता छ यस्तो ग्रन्थ निर्माण गरौँ। हामीले धेरै पढ्यौं त्यस्ता ग्रन्थहरू जहाँ विभेदका अक्षरहरू गाँसेर सिकाइएको छ समन्वयको अर्थ, जहाँ उदयमान सूर्यमाथि कपटको बादल राखेर अल्झाई क्षणिक दृष्टिभ्रम भनिएको छ सूर्यास्त, जहाँ फुल तन तयार कोपिलाहरू निमोठेर भनिएको छ बोटलाई जर्जर, जहाँ समय अगावै सम्भाव्य गर्दनहरू निचोरेर अवसरलाई नै थमाइएको छ अयोग्यताको सर्टिफिकेट, जहाँ पन्नाहरू भरिएका छन् मर्यादाका अक्षरहरूले न्यायको नाममा अन्यायको शिखर चढेरै निर्माण गरेका छन् शम्बुक, एकलव्य, सीता र द्रौपदीहरू। हामीले धेरै पढ्यौं त्यस्ता ग्रन्थहरू जहाँ वेद मन्त्र उच्चारण गरेकै आधारमा स्वर्ण पगालेर डाम्न निर्देशन गरिन्छ एक सुतको जिब्रो र भनिन्छ यही धर्म हो, जहाँ सन्तानहरू निर्माण गरिन्छ आफ्ना निजी महत्वाकांक्षाहरूको बाटो हिँडाउन जन्म पश्चात नै गर्दन रगडिन्छ छोरीहरूको, बस अघि बढाउन नसक्ने र वैतरणी तारी अन्तिम क्रिया गरेर स्वर्गको घाट तार्न नसक्ने आरोपमा। हामीले धेरै पढ्यौं त्यस्ता ग्रन्थहरू जहाँ मनुस्मृतिका श्लोकहरू कण्ठस्थ गरेका स्वघोषित विद्वान महापण्डितहरूको एकलौटी हालीमुहाली छ। हामीले धेरै पढ्यौं त्यस्ता ग्रन्थहरू। बस अब अति भयो, यहीँ रोकौं यो अध्ययनको सिलसिला, बरु हामी एउटा नयाँ ग्रन्थको निर्माण गरौँ जहाँ नमिसिएको होस् विभेदको मसी, जहाँ नपढाइएको होस् अमानवीयताको पाठ, जहाँ नमिसिएको होस् असमानताको गन्ध, जहाँ विभेदलाई विभेद नभनियोस्, सहीलाई सही र गलतलाई गलत, सत्यलाई सत्य र असत्यलाई असत्य नै भनिएको होस्, जहाँ देखाइएको होस् आस्था र अन्धविश्वास अन्तर, जहाँ खुलाइएको होस् संस्कार र रूढिवादको भेद, जहाँ नगुथाइएको होस् सीता र सतीहरूको लाचारपनलाई महात्माको उपाधि, बरु दिएको होस् द्रौपदीको विद्रोहलाई साहसको दृष्टान्त। आउनुहोस् हामी एउटा त्यस्तो ग्रन्थ निर्माण गरौँ जसले स्वागत गरोस् अग्रगामी कदमहरूलाई, वर्जित नगरोस् परिवर्तनको युगचेत बोकेका नयाँ पुस्ताहरूलाई। आउनुहोस् हामी एउटा यस्तो ग्रन्थ निर्माण गरौँ जसलाई भयभीत भएर होइन, युगले हार्दिकताका साथ ग्रहण गरोस्। हामी यस्तो ग्रन्थ निर्माण गरौँ। दोस्रो कविता छ उडान। आडम्बरले कुल्चिँदा मेरो कोमलता, कसै गरी तेरो अभिमानको पैतला दुख्यो भने, मेरो स्वाभिमानमा झुकाउन उठेका तेरा आँखाहरूमा कसै गरी मेरा आँखा निडर टक्राए भने, सम्झनु तेरा आँखाका इसाराहरू नकार्दै तेरो तालको नृत्यमा लीन भएर कदापि नाच्ने छैनन् अब कठपुतलीहरू। सम्झे हुन्छ अब तेरो साम्राज्य धरापमा छ, वृद्ध अवस्थामा पुगी असहाय भएर लर्खराइरहेछ। सदियौंदेखि सिरोपर्य भएका तेरा हैकमहरू, सदियौंदेखि मान्य भएका तेरा आदेशहरू यदि कतै लड्कार्यो भने उन्मुक्तिले, सम्झे हुन्छ त्यहीँबाट बल्न सुरु गरिन्छ विद्रोहको मधुर झिल्का र गरिरहेछ विध्वंसको अपिल। तेरो मानसिकता मेरो मानस पटलमा लीन भएन भने त्यही हुनेछ एउटा सशक्त द्वन्द्व। विचार विचारले प्रतिकार गरी कतै फिर्ता पठायो भने सम्झे हुन्छ, त्यहीँबाट हुनेछ बहिष्कारको उदय, तेरो कथित अहंकारी सामर्थ्यको विलय। ए पितृसत्ता सम्झे हुन्छ, अब आजाद भइसके र भइरहेछन् दिनहुँ एक एक चरीहरू तेरो पहुँचबाट, तेरो परिचालनबाट, तेरो सामाजिक परिधिको पिँजडाबाट स्वेच्छाचारी उडान भर्न स्वतन्त्रताको निलो आकाशभरि। तेस्रो कविता छ छोडी जानेहरू। कुनै बिछोड यस्तो पनि हुन्छ, मानव शरीरबाट कोही मुटुलाई विच्छेद गरिरहेको छ। कोही यसरी पनि अलगिन्छन्, मानव बिस्तारै बिस्तारै शरीरबाट प्राण अलगिरहेको छ। कोही यसरी पनि हराउँछन् जस्तो कि बिस्तारै बिस्तारै हराइरहेको होस् सधैँका लागि आँखाबाट दृष्टि र मडारिँदै गरेको होस् चौतर्फी अन्धकार। अझ कुनै वियोग त यसरी पनि खड्किन्छ, मानव धरती कतै भाँसिएको होस् या आकाश आफैमाथि बजारिएको होस् या पृथ्वी एकैपटक घुमिरहेको होस् या ठुलै भूस्खलनको कम्पनले मुटु बेजोडसँग कापिरहेको होस्। तर तिमी त यसरी छुट्यौ जसरी छुट्छ बिना कुनै हुरी बतास, बिना कुनै असिना पानी, बिना कुनै गर्जनको आवाज, थाहै नपाई जसरी झरिजान्छ बोटबाट एउटा हरियो जवान पत्ता। तिमी त यसरी छोडियौ जसरी छुट्छ समुद्रसम्मको गन्तव्य तय गर्न सहयात्रामा ल्याप्चे लगाएको नदीबाट छाल हुँदै अचानक छुटिजान्छ उछिटेर बगरमा एक थोपा पानी। तिमी त यसरी छुट्यौ जसरी बिलाउँछ हेर्दा हेर्दै आकाशबाट एउटा प्रिय तारा, युद्ध मैदानबाट अचानक बेपत्ता भए जस्तो एउटा सहयोद्धा थाहै नपाई कतै उडी गए जस्तै मालचरीको बथानबाट एउटा मालचरी। हिँड्दा हिँड्दै बाटोमा तिमी त यसरी छुट्यौ बिना आवाज, बिना आभास, बिना दस्तक, बिना झङ्कार, बिना सङ्केत, बिना अनुमति। थाहा छैन तिमी सँगै छौ भन्ने भ्रममा म कति बाटो एक्लै हिँडे, कति कुरा एक्लै बोले, कति हाँसो एक्लै हाँसे, कति कहानी एक्लै सुनाए। जति बेला तिम्रो अनुपस्थिति बिझायो, जब म पछाडि फर्केर हेरे, तिमी त यसरी अदृश्य भइसकेछौ। थिएनन् तिम्रा पाइतलाका डोबहरू टाढा टाढासम्म कतै। तिमी त यसरी विलुप्त भएछौ, हुँदैन थियो तिम्रो उपस्थितिको आभास टाढा टाढासम्म। बतास बहकिएको थिएन, नदी सुसाइरहेको थिएन, बिरुवाहरू चलमलाइरहेका थिएनन्, आकाश मडारिरहेको थिएन, बादल दगुरिरहेको थिएन, जुन उदाइरहेको थिएन, ताराहरू चम्किरहेका थिएनन्। तर तिमी हराउँदै गर्दा म त्यहाँ पुगेकी रहेछु जहाँबाट स्पष्ट देखिँदो रहेछ मिलन र बिछोडको तादात्म्य, यात्रा जीवन र बिछोडको परस्परता, जहाँबाट बोध हुँदो रहेछ यात्रा गति र निरन्तरता जीवनको अनिवार्य शर्त, छुट्नु, हराउनु र रोकिनु जीवनको अर्को महत्त्वपूर्ण घटना। तिमी त्यही स्वाभाविक घटना बनेर छोडियौ, तर छुट्दै गर्दा मसँगै छोडेर गयौ सधैँका लागि एउटा अस्वाभाविक अन्यलता, जुन रहस्य आज पनि मलाई बिझाइरहन्छ, झस्काइरहन्छ र प्रश्न सोधिरहन्छ, तिमी कहाँ छोडियौ, कसरी हरायौ, कुन मोडमा कसरी बाटो मोड्यौ? अनि एउटा सिकाइ छोडेर गयो, छोडिनेहरू यसरी पनि छोडिदिँदा रहेछन्। अन्तिम कविता छ परिवर्तित कलम। यात्राको कुनै बिन्दुमा एकाएक बदलिदियो मेरो कलमले लेखनको स्वरूप। आजीवन लेख्दा लेख्दा जिन्दगीको सफेद फाइलमा रङ्गीन रुमानी अक्षरहरू। लेख्दा लेख्दा एक दिन डायरीको मध्यपृष्ठमा अचानक लेखिएछ, क्रान्ति। शासकहरूले ललकार गरेर कलमको सामर्थ्य सायद फिक्का देखेर हुन सक्छ मसीको प्रगाढता। त्यसपछि सुरु भएको हो बग्न कलमबाट बारुदको फलेवार। दृश्यहरू बदलिएका हुन्, कलमको निब देखिएको हो बन्दुकको नाल जस्तो, र निरन्तर छर्किरहेको हो अक्षर अक्षरमा बारुदका चर्का छिर्काहरू। मानौ अब यो कलम एक अध्यायको अन्तिम बिन्दुमा उभिएर हतपतिएको छ युद्ध गर्न, हतारिएको छ विस्फोट हुन, ध्वस्त हुने गरी पुरातन संरचनाको यो अति जीर्ण र वृद्ध धुरी। त्यसपछि लगत्तै आरम्भको घोषणा गर्न अर्को सुनौलो अध्यायको। धन्यवाद।